लिङ्क लिस्ट जस्तै स्ट्याक पनि एउटा बेसिक डेटा स्ट्रक्चर हो। अनि यसमा हामीले कुनै भ्याल्युहरू स्टोर गरेर राखिन्छ। अनि लास्टमा जुनवाला भ्याल्यु राखियो नि हामीले, त्यही वाला भ्याल्यु चाहिँ फर्स्टमा एक्सेस गरिन्छ। त्यो भन्न खोजेको चाहिँ यसले लिफो फलो गर्छ, लास्ट इन फर्स्ट आउट जस्तो फलो गरिरहेको हुन्छ। अनि यसलाई चाहिँ हामीले लिङ्क लिस्ट जस्तो नोड बनाएर रिप्रेजेन्ट गर्नु पर्दैन। यसलाई चाहिँ हामीले लिस्टले चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ। अनि म त्यही देखाउँछु, त्यही अलि सजिलो होला अरूभन्दा चाहिँ। भनेपछि त्यो गर्नको लागि हामीलाई चाहिँ सुरुमा एउटा क्लास चाहियो स्ट्याकको लागि। अनि यसमा एउटा मेथड चाहियो, इनिट मेथड चाहियो। इनिट मेथडभित्र हामीलाई अरू केही पनि चाहिँदैन। जस्तो इनिसियलाइज गर्छु नि मैले जब यसलाई, जस्तो my stack equals to stack भनेर जब मैले एउटा अब्जेक्ट बनाउँछु, त्यति बेला चाहिँ यति गरेपछि मेरो स्ट्याक बनोस् भन्ने चाहन्छु कि मैले। त्यो गर्नको लागि चाहिँ सेल्फ डट स्ट्याक भनौँ। यो स्ट्याकले चाहिँ हाम्रो स्ट्याकमा जे जे अब्जेक्टहरू छ नि, त्यो त्यो कुराहरूलाई चाहिँ राख्छ भनौँ न। भनेपछि अब्जेक्टहरू राख्छ भन्नको लागि चाहिँ हामीले लिस्ट अफ अब्जेक्ट्स भन्नुपर्ने हुन्छ है। लिस्ट अफ अब्जेक्ट्स भन्नुपर्ने हुन्छ। अनि लिस्टको टाइप चाहिँ यहाँ देखाइरहेको छैन, त्यसको लागि चाहिँ इम्पोर्ट गरौँ। इम्पोर्ट लिस्ट कहाँबाट भन्दा फ्रम टाइपिङबाट। टाइपिङबाट मैले लिस्टको लागि टाइप इम्पोर्ट गरेँ। अनि यहाँबाट एउटा स्ट्याक बनाएँ मैले। अब अहिले मैले प्रिन्ट गरेर हेरेँ भने चाहिँ के देखाउँछ भनेर हेरौँ। अघि जस्तै हामीले लिङ्क लिस्टमा जब प्रिन्ट गरेको थियौँ नि, हाम्रो लिङ्क लिस्टलाई प्रिन्ट गरेको थियौँ, त्यति बेला चाहिँ यो अब्जेक्ट जुन बनिरहेको थियो नि, त्यो अब्जेक्ट र त्यो अब्जेक्टको मेमोरी लोकेसन देखाइरहेको थियो। अहिले पनि त्यही अब्जेक्ट र त्यही अब्जेक्टको मेमोरी लोकेसन नै देखाउँछ होला। भनेपछि रन गरेर हेऱ्यो भने त्यही स्ट्याक अब्जेक्ट भनेर देखाइरहेको छ। एट 0x भनेको हेक्साडेसिमलमा मेमोरी लोकेसन देखाइरहेको छ। ठिक छ, तर मलाई चाहिँ अघि जस्तै अब मेमोरी लोकेसन चाहिएको छैन। मलाई चाहिएको भनेको यसको भित्र के के कुराहरू छ त नि, भ्याल्युहरू, यो लिस्टमा के के कुराहरू छ त्यो थाहा पाउनु मन लाग्यो। त्यो रिप्रेजेन्टेसनबाट गर्न मिल्छ भनेको थिएँ मैले, त्यो चाहिँ रिप्रेजेन्टेसनको लागि डन्डर त्यहाँबाट गर्न मिल्छ। अनि त्यो एकैछिनमा हेरौँला, तर त्योभन्दा अगाडि चाहिँ यसमा हामीले केही राखौँ न। अहिले त खाली छ नि त हाम्रो स्ट्याक। भनेपछि यो स्ट्याकमा चाहिँ मैले केही कुरा राख्न खोजेँ, त्यसको लागि चाहिँ मैले एउटा मेथड बनाएँ। अनि हाम्रो स्ट्याकमा बेसिकली के के हुनसक्छ पहिला एकचोटि सरर सोचौँ है। जस्तो स्ट्याक भनेको चाहिँ हामीले 1 2 3 4 राखे जसरी केही कुरा राख्न मिल्छ यसमा। अनि यसमा चाहिँ केही राख्न पऱ्यो भने पुस मेथड हुन्छ, अर्को पप मेथड हुन्छ। पप मेथडले चाहिँ यसको एन्डमा जे, यसको टपमा जे छ नि, त्यो टपको कुरालाई चाहिँ फाल्छ। अनि त्यस्तै हामीले साइज पनि हेर्न सक्नुपर्छ। यदि हाम्रो स्ट्याक छ भने यसमा कतिवटा मेम्बरहरू छ त नि, कतिवटा आइटमहरू छ, कतिवटा अब्जेक्टहरू छ त नि, त्यो थाहा पाउनु पऱ्यो नि त। अनि एम्टी छ कि छैन त्यो पनि एउटा मेथड एड गरौँ। भनेपछि यति चारवटा मेथडहरू चाहिँ हामीले बनाउनु पऱ्यो हाम्रो स्ट्याकमा चाहिँ। भनेपछि सुरुमा बनाउनु पर्ने मेथड भनेको चाहिँ पुसको लागि राखौँ। पुस गर्दाखेरि चाहिँ यसमा हामीले भ्याल्यु राख्न मिल्छ नि त हाम्रो स्ट्याकमा। अहिले त खाली छ, केही राख्यो भने राम्रै हुन्थ्यो नि त जस। त्यसैको लागि चाहिँ मैले पुस मेथड सुरुमा चाहिँ बनाउन खोजेँ। सेल्फ डट भ्याल्युको टु भ्याल्यु त्यो भनिराख्नु पर्दैन, त्यो भन्ने होइन है, त्यो कन्स्ट्रक्टरमा मात्रै हो। अनि हामीले पुस गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो स्ट्याक पहिला खाली छ कि छैन चेक गर्नुपर्छ कि नै त्यो सोच्नु पऱ्यो। खाली भएर नि खासै फरक त पर्दैन है। खाली भयो नि यसमा केही आइटमहरू पहिल्यैदेखि भइराखे पनि जस्तै हामीले पुस गर्दाखेरि त एन्डमा लगेर पुस गर्ने हो नि त। त्यही भएर हामीले जुन भ्याल्यु छ हामीसँग त्यो भ्याल्यु हामीले सिधै लगेर हालिदिन मिल्छ। भनेपछि सेल्फ डट स्ट्याकबाट मैले चाहिँ यो एक्सेस गर्न मिल्यो। अनि यसमा चाहिँ केही कुरा एपेन्ड गर्न मिल्यो है, सिधै भ्याल्यु लगेर मैले एपेन्ड गर्न मिल्छ। अब यो चाहिँ यसको भित्र गयो, भइहाल्यो। अब यो भ्याल्युको टाइप दिएछैन होला मैले, त्यहीले गर्दा त्यहाँ एरर जस्तो देखाइरहेछ। भयो, यति भएपछि चाहिँ हाम्रो पुस हुन्छ। अनि अर्को चाहिँ पप मेथड चाहिन्छ हामीलाई। पप मेथडमा चाहिँ यो भ्याल्यु निकाल्ने भन्ने होइन है। पप मेथडले जहिले पनि हाम्रो जुन टपमा छ नि त्यसलाई निकाल्ने काम गर्छ। अब त्यो गर्नको लागि चाहिँ हामी सेल्फ डट स्ट्याक, हाम्रो जुन स्ट्याक छ स्ट्याकको टपको भ्याल्यु भनेको कसरी लिन मिल्छ, पहिला खाली छ कि छैन चेक गरौँ है। भनेपछि चेक गर्नको लागि चाहिँ हामीलाई पहिला एम्टीवाला मेथड एउटा बनाऊँ, अनि त्यसपछि बल्ल पपको लागि बनाउँला।
Is empty भनौँ। Is एम्प्टीले केही पनि लिँदैन, सेल्फ चाहिँ लिन्छ। अब चेक गर्नु पऱ्यो हामीले हैन, के रिटर्न गर्छ होला यसले चाहिँ बुलियन भ्यालु रिटर्न गर्छ, रिटर्न्स बुल। अनि यदि सेल्फ डट स्ट्याकको लेन्थ चाहियो हामीलाई है, यसको लेन्थ यदि 0 छ भने चाहिँ रिटर्न is empty true, भनेको एम्प्टी छ भन्नु पऱ्यो कि हामीले। यदि यसमा केही पनि आइटमहरू छैन, यदि यसको लेन्थ 0 छ भने चाहिँ is empty true हुन्छ। होइन भने चाहिँ के गर्नु पऱ्यो, is empty falls गर्नु पऱ्यो, रिटर्न्स फल्स गर्नु पऱ्यो। भइहाल्यो। हामीले एउटा मेथड बनायौँ जुनले चाहिँ हाम्रो स्ट्याक खाली छ कि छैन भनेर थाहा पाउँछ, स्टेट राख्छ भने जस्तो भयो। अब पप गर्नेतिर जाऊँ। पप गर्नको लागि चाहिँ हामीलाई पहिला हाम्रो स्ट्याक खाली छ कि छैन थाहा पाउनु पऱ्यो। त्यसको लागि चाहिँ if self dot is empty भनेर चेक गर्न मिल्छ हामीले। Is empty भन्नु पऱ्यो, मेथड हो त्यही भएर प्यारेन्थेसिस छोड्नु भएन। यदि खाली छ भने के गर्ने, यदि खाली छ भने चाहिँ रिटर्न गरौँ अनि स्ट्याक is empty भनौँ, अगाडि क्यानट पप भनौँ, cannot pop stack is empty, ठिक छ। अब यदि एम्प्टी छैन भने चाहिँ के गर्ने, यदि एम्प्टी छैन भने चाहिँ अब रिटर्न गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो सेल्फ डट स्ट्याक डट पप गर्न मिल्छ हामीले सिधै। पप भन्ने चाहिँ मेथड नै हुन्छ कि पाइथनमा, त्यही भएर मलाई अलिक सजिलो भयो। अनि पपले के गर्छ भने नि लास्टको जुन हाम्रो आइटम छ नि त्यो वाला आइटमलाई रिमुभ पनि गर्छ अनि रिटर्न पनि गर्छ रिमुभ गर्नुभन्दा अगाडि चाहिँ। अनि यहाँ देखाइरहेछ remove and return in item at the last index, जे होस् लास्टमा जे छ त्यो चाहिँ रिटर्न गर्ने हो यसको काम चाहिँ। तर हामीले चाहिँ अरू अरू इन्डेक्स पनि भन्न मिल्छ है, लास्टकोलाई रिटर्न गर्ने कुनलाई रिटर्न गर्ने भन्न मिल्छ। मैले अहिले यतिकै छोडेँ, ठिक छ। जे होस् हामीले चाहिँ पप मेथड पनि बनायौँ। अब चेक एकैचोटि गरौँला लास्टमा केही बिग्रेछ भने चाहिँ। अनि रिप्रेजेन्ट गर्नतिर जाउँ। अब चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ मैले स्ट्रिङ रिटर्न गर्नुपर्ने हुन्छ यहाँबाट। त्यसको लागि चाहिँ मैले रिटर्न रिजल्ट भने अनि रिजल्ट बनाऊँ पहिला सुरु चाहिँ result type string equals to empty string। अनि लिङ्क लिस्टमा जसरी मैले साइजको कुरा गरेको थिएँ नि त्यस्तै यसमा पनि लेन्थ राख्न खोजेँ। अनि त्यो यहाँ भ्यारिएबल आउँछ, भ्यारिएबल आउनुको लागि फर्मेट स्ट्रिङ हुनु पऱ्यो, एफ स्ट्रिङ हुनु पऱ्यो। सेल्फ डट साइजको लागि त मैले मेथड अहिले बनाएको छैन है, भनेपछि एउटा लेन मेथड युज गरेर सेल्फ डट के छ नाम स्ट्याक, सेल्फ डट स्ट्याक भनेर मैले यसरी लेन्थ लिन मिल्छ यसको। अनि त्यस्तै अर्को कुरा चाहिँ अब यदि यसमा केही कुरा छ भने, छैन भने फरक कुरा देखाउने, छ भने फरक कुरा देखाउने होइन। If self dot is empty, यदि खाली छ भने के गर्नु पर्यो, खाली छ भने चाहिँ हाम्रो रिजल्टमा लगेर हामीले plus equals to F string, खाली छ भने चाहिँ स्ट्याक is empty भनौँ, यति कुरा गरौँ। अनि यदि खाली छैन भने के गर्ने, यसको लागि त एफ स्ट्रिङ पनि चाहिँदैन है। यदि खाली छैन भने चाहिँ else result plus equals to रिजल्टमा चाहिँ हामीले अहिले जुन भ्याल्यु छ नि, हरेक आइटमको जुन भ्याल्यु छ भनेको 1 छ, 2 छ, 3 छ, 4 छ, त्यो कुरा चाहिँ हामीले रिटर्न गर्नुपर्ने हुन्छ। अब त्यो गर्नको लागि चाहिँ हामीलाई एउटा लुप चाहियो है। भनेपछि एल्स चाहिँ हामीले एउटा फर लुप युज गर्नु पऱ्यो। एल्स फर लुपमा के चाहिँ राख्नु पऱ्यो भनेर सोच्नु पऱ्यो हामीले। फर लुपमा फर I in range कहाँदेखि कहाँसम्म भनेर भन्नुपर्ने हुन्छ, 0देखि त्यो लेन्थसम्म जानुपर्ने हुन्छ। सेल्फ डट साइजबाट गर्छ कि हामीले कसरी गरिरहेछौँ, सेल्फ डट स्ट्याक भन्नु पऱ्यो अनि लेन्थ यसरी पाउनु पऱ्यो। अनि यसरी हामीले चाहिँ त्यो लेन्थ थाहा पाउन मिल्छ होइन। अनि एउटा प्यारेन्थेसिस छुटे जस्तो छ। अनि यो फर लुपको भित्र चाहिँ हामी गएर अब रिजल्टलाई एपेन्ड गर्ने त्यस्तो केही काम गर्नु पऱ्यो। अब यसरी हामीले के गर्न मिल्छ, तर यसरी गऱ्यो भने चाहिँ एउटा सानो समस्या देखेँ मैले। हाम्रो स्ट्याक छ नि त, स्ट्याकमा त 1 2 3 4 भनेर लिस्टमा त यसरी एड हुँदै हुँदै जान्छ नि, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ। अनि हामीले रिटर्न गर्दाखेरि त स्ट्याकमा जुन लास्टमा एड गरियो त्यो चाहिँ फर्स्टमा रिटर्न गर्नुपर्छ नि। भनेको मैले 4 चाहिँ लास्टमा एड गरेँ भने 4 चाहिँ फर्स्टमा रिटर्न गर्नुपर्ने हुन्छ। भनेको मैले बेसिकली यो लिस्टलाई रिभर्स गर्नुपर्ने हुन्छ कि। अब रिभर्स गर्नको लागि चाहिँ मैले यहाँ एउटा नयाँ लिस्ट बनाएर अनि त्यो नयाँ लिस्टमा एड गर्न मिल्छ लुप गरेर। अनि त्यो पोजिसन जस यो इन्डेक्सलाई पोजिसनबाट के अरे यो इन्डेक्सलाई यो यसको लेन्थबाट घटाएर गर्न मिल्छ एउटा तरिका। अर्को तरिका भनेको चाहिँ मैले सिधै लिस्ट कम्प्रिहेन्सन युज गर्नु पनि मिल्छ है। लिस्ट कम्प्रिहेन्सन भन्नाले मसँग मेरो स्ट्याक छ नि त होइन, सेल्फ डट स्ट्याक भने अनि स्ट्याकको आइटममा त खास जस्तो हामीले केही कुरा एक्सेस गर्दैछौँ भने हामीले यहाँबाट पाउन मिल्ने भनेको चाहिँ स्टार्ट हुन्छ, अनि त्यसपछि एन्ड हुन्छ, अनि स्टेप हुन्छ होइन। यसरी हामीले लिस्ट कम्प्रिहेन्सन गर्छौँ यो भ्याल्युहरू दिएर चाहिँ, जस्तो स्टार्ट यहाँदेखि यहाँसम्म अनि यति यति स्टेपमा इन्क्रिमेन्ट भएर मलाई त्यो एलिमेन्टहरू चाहियो भन्न मिल्छ कि मैले। तर मलाई चाहिँ खास चाहिएको सुरुदेखि अन्तिमसम्म सबै चाहियो हो। मैले फालेँ है, स्टार्ट पनि फालेँ, एन्ड पनि फालेँ, अनि नेगेटिभ अर्डरमा चाहियो हो, त्यही भएर मैले पछाडि -1 राखेँ, स्टेपको लागि चाहिँ -1 राखेँ। अनि मैले यति गरेँ भने चाहिँ मैले मेरो एलिमेन्ट पाउँछु क्या, पछाडिबाट अगाडितिर मेरो एलिमेन्टहरू पाउँछु। अब यही कुरालाई लगेर मैले तल रिजल्टमा एपेन्ड गरिदिएँ भने चाहिँ मैले बेसिकली मेरो लिस्टलाई रिभर्स पनि गरिसकेँ भन्ने मिनिङ आउँछ कि यहाँबाट होइन। हेरौँ एकचोटि मैले के के गरेँ भन्दाखेरि चाहिँ मैले यदि लिस्ट खाली छैन भने चाहिँ रिजल्टमा सेल्फ डट स्ट्याकलाई रिभर्स गरेर राखिरहेको छु। अनि यहाँ चाहिँ हल्का सानो एरर देखाइरहेको छ। अब यहाँबाट के एरर आउँछ भन्यो भने यो सेल्फ डट स्ट्याकको भित्र के छ अहिले हेऱ्यो भने अब्जेक्ट छ नि त है। अब अब्जेक्ट यहाँबाट मैले अब्जेक्ट पाइरहेको छु अनि अब्जेक्टलाई चाहिँ केमा जोडिरहेको छु, रिजल्ट त स्ट्रिङ हो नि त। मैले यहाँ माथि स्ट्रिङ बनाएको छु, अब्जेक्टलाई स्ट्रिङमा मैले कन्क्याटिनेसन गर्न मिल्दैन कि, त्यसैले त्यो रिजल्ट इस्यु आएको हो। त्यो सल्भ गर्नको लागि चाहिँ मैले एउटा एफ स्ट्रिङ बनाइदिए भइहाल्छ माथि जस्तै। अनि यहाँ कर्ली ब्रेसेस भन्न पऱ्यो, यो त भ्यारिएबल हो नि त। अनि यहाँ चाहिँ मैले गएर आइटम भन्न पऱ्यो, यति गरे भइहाल्छ है। भनेपछि यहाँ एउटा आइटम आउँछ अनि पछाडि एउटा नयाँ लाइन राखिदिउँ। अब मैले रन गरेर हेरेँ भने लेन्थ 0 देखाइरहेको छ, स्ट्याक is empty. यस्तो किन आयो भने चाहिँ मैले मेरो स्ट्याक प्रिन्ट गरेँ हो, अनि मेरो स्ट्याक मैले इनिसियलाइज गर्दाखेरि केही पनि दिनु परेको छैन, त्यही भएर मेरो स्ट्याकमा अहिले चाहिँ केही पनि छैन, त्यही भएर लेन्थ के आइरहेछ, सेल्फ डट स्ट्याकको लेन्थ आइरहेछ नि त। यो भनेको चाहिँ खाली नै छ नि त, हाम्रो स्ट्याकको लेन्थ चाहिँ 0 नै छ, त्यही भएर अगाडि लेन्थ 0 आइरहेछ। अनि स्ट्याक खाली छ, त्यही भएर यहाँ चाहिँ स्ट्याक खाली छ भनिरहेछ। यतिकै हुन्थ्यो भने चाहिँ बल्ल यसमा एन्टर गर्थ्यो होला। भनेपछि केही राखेर हेरौँ पहिला सुरु चाहिँ है। भनेपछि एपेन्ड मेथडहरूले काम गर्छ कि नै अब चेक गर्ने बेला आयो। डट एपेन्ड भनौँ, डट एपेन्ड मैले दिएको छैन, मैले पुछ्दैछु है साँच्चै। स्ट्याकमा चाहिँ 1 राखौँ, अनि त्यस्तै 2 3 अरू कुरा नै राखौँ न, 2 राखौँ, 3 राखौँ, यसरी है। मैले 1 राखेँ, त्यसपछि 2 राखेँ, त्यसपछि 3 राखेँ। सो बेसिकली मेरो स्ट्याकमा चाहिँ अब 1 हुनु पऱ्यो, 2 हुनु पऱ्यो, 3 हुनु पऱ्यो। अनि देखाउँदाखेरि चाहिँ 3 देखाउनु पऱ्यो, त्यसपछि 2 देखाउनु पऱ्यो, त्यसपछि 1 देखाउनु पऱ्यो होइन। किन भन्यो भने मैले जब रिड गर्दै हुन्छु नि, मैले जब यसमा पिक गर्दै हुन्छु, मैले पिकको लागि मेथड चाहिँ राखेको छैन, तर मैले जब यसमा पिक गर्दै हुन्छु त्यति बेला चाहिँ मैले जुन लास्टमा हालेको भ्याल्यु छ नि त्यो चाहिँ फर्स्टमा आउनुपर्ने हुन्छ क्या। अब एकचोटि रन गरेर हेऱ्यौँ भने चाहिँ लेन्थ 3 देखाइरहेछ अनि आइटम भनेर 3 2 1 भनेर देखाइरहेछ। ठिक छ, हामीले चाहिँ रिप्रेजेन्ट गर्दाखेरि स्ट्याकको रूपमा रिप्रेजेन्ट गऱ्यौँ हाम्रो लिस्टलाई। हुन चाहिँ लिस्ट छ तर रिभर्स अर्डरमा रिप्रेजेन्ट गरिरहेछौँ है यो लिस्ट कम्प्रिहेन्सन युज गरेर, त्यो ठिक छ। अनि लेन्थ 3 छ, तिनवटा मात्रै आइटम छ हामीसँग, त्यो पनि ठिक छ। अब अर्को एउटा मेथड एड गर्नु पऱ्यो, त्यो मेथड भनेको चाहिँ पिकको लागि मेथड हो। अब तल जाऊँ अनि कहाँ एड गर्ने भन्दाखेरि चाहिँ पुसपछि एड गर्दा नि भयो है, जहाँ एड गर्दा नि हुन्छ हुन चाहिँ। पिक भन्ने एउटा मेथड एड गरौँ अनि सेल्फ भनौँ। पिकले चाहिँ हाम्रो रिटर्न के रिटर्न गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो लिस्टमा चाहिँ के छ त नि त्यो के भन्छ, के छ त नि त्यो टपमा के छ त्यो कुरालाई रिटर्न गर्छ। अब टपमा के छ भनेर हेर्नको लागि मैले रिप्रेजेन्टेसन यो मेथड छ नि, यो मेथड सिधै एक्सेस गर्नु पनि मिल्छ है। यहीँबाट एक्सेस गरौँ, डट अन्डरस्कोर अन्डरस्कोर रिप्रेजेन्ट भनेर भन्न मिल्छ होला सायद है। यसरी यसले चाहिँ मलाई स्ट्रिङ दिइरहेको हुन्छ। अब हेऱ्यो भने मलाई त यो पुरै स्ट्रिङको त काम छैन नि त, भनेपछि मैले यो युज गर्नको सट्टा मैले स्ट्याक लिएँ मेरो, अनि त्यो जुन स्ट्याक छ नि त्यो स्ट्याकमा भएको एन्डमा जुन एलिमेन्ट छ त्यो एलिमेन्ट मात्रै लिन खोजेँ मैले। भनेपछि त्यो गर्नको लागि मैले लिस्ट कम्प्रिहेन्सन युज गर्न मिल्छ है। स्टार्ट एन्ड, अनि त्यसपछि यो भनेको चाहिँ स्टेप जस्तो बुझिन्छ। लास्टको एलिमेन्ट आउँछ कि आउँदैन भनेर एकचोटि चेक गरौँ। त्यो चेक गर्नको लागि चाहिँ पिकवाला मेथड युज गर्नु पऱ्यो। मैले प्रिन्ट गर्दाखेरि चाहिँ माई स्ट्याकको सट्टा पिक भनेर त्यो मेथडलाई कल गर्नु पऱ्यो। अनि यसले रिटर्न गरिरहेको छ। रिटर्न गर्दाखेरि 3 2 1 भनेर पुरै रिटर्न गरिरहेको छ। तर यसरी त भएन नि त है। मैले 3 2 1 हेर्न खोजेँ होइन नि त। मैले त खास हेर्न खोजेको के हो भन्दाखेरि चाहिँ अब मैले सिधै -1 भन्यो भने के हुन्छ भनेर हेरौँ एकचोटि। 3 आउँछ। मेरो इस्यु त सल्भ भयो नि त। मलाई चाहिएको त लास्टमा जे कुरा छ नि त्यो कुरा हेर्न मन लागेको, ठिक छ, पिकले काम गरिरहेछ। त्यस्तै मैले यहाँ 1 2 3 तिनटै राखेँ। सुरुमा चाहिँ स्ट्याक बनाएँ, त्यसपछि 1 राखेँ, त्यसपछि 2 राखेँ, त्यसपछि 3 राखेँ। त्यसपछि अब पप गरौँ न एउटा भ्याल्युलाई, जस्ट लास्टको भ्याल्युलाई पप गरौँ। अब लास्टको भ्याल्युलाई मैले पप गर्दैछु भने चाहिँ यो 3 उड्न पऱ्यो। अनि अब रिजल्टिङ हाम्रो जुन लिस्ट छ यसमा चाहिँ 1 र 2 हुन पऱ्यो। हाम्रो स्ट्याकमा 1 र 2 हुनु पऱ्यो, टपमा चाहिँ 2 हुनु पऱ्यो होइन। भनेपछि अब हेर्दाखेरि पिक गर्दाखेरि चाहिँ 2 देखाउनु पऱ्यो, 2 देखाइरहेको छ। अनि मेरो स्ट्याकमा अहिले के के छ भनेर एकचोटि मैले हेर्न खोजेँ भने चाहिँ अब 1 र 2 हुनु पऱ्यो, 1 र 2 छ, ठिक छ। मैले चाहिँ खास 2 चाहिँ लास्टमा एड गरेँ हो नि त, त्यही भएर 2 देखाइरहेको छ। अनि त्यस्तै यदि मैले पप गरेन भने चाहिँ टपमा 3 छ, त्यसपछि 2 छ, त्यसपछि 1 छ। स्ट्याक हामीले यसरी इम्प्लिमेन्ट गर्न मिल्छ। अनि हामीले अहिलेसम्म के के गऱ्यौँ भनेर एकचोटि हेरौँ सुरुबाट। हाम्रो स्ट्याकमा चाहिँ हामीले एउटा लिस्ट स्ट्रक्चर युज गरेको छौँ इम्प्लिमेन्टेसन गर्नको लागि, सजिलो हुन्छ भनेर हो। अनि हाम्रो स्ट्याकलाई रिप्रेजेन्ट गर्नको लागि मैले चाहिँ एउटा एफ स्ट्रिङ युज गरिरहेको छु। यदि खाली छ, यदि एम्टी छ भने चाहिँ स्ट्याक एम्टी छ भन्छ। यदि एम्टी छैन भने चाहिँ हामीले त्यो स्ट्याकमा भएको जुन चाहिँ एलिमेन्टहरू छन्, जुन चाहिँ आइटमहरू छ, त्यो चाहिँ पछाडिबाट अगाडितिर यसरी यो लिस्ट कम्प्रिहेन्सन युज गरेर जस्ट रिभर्स अर्डरमा देखाइरहेछौँ भनेको चाहिँ त्यो स्ट्याकमा चाहिँ लास्टमा इन्सर्ट गरेको कुरा टपमा हुनुपर्छ नि, त्यही कुरा देखाउनुको लागि हो। त्यस्तै स्ट्याकमा हामीले केही पुस गर्नको लागि चाहिँ हामीले भ्याल्यु लिन्छौँ अनि त्यो चाहिँ हाम्रो स्ट्याकमा लगेर एपेन्ड गरिदिन्छौँ। एपेन्ड भनेको एउटा बिल्ट इन मेथड हो, लिस्टमा हुन्छ पहिल्यैदेखि। त्यस्तै पिक छ, पिकले चाहिँ जुन टपमा छ नि एलिमेन्ट, जुन हाम्रो एलिमेन्ट हामीले लास्टमा हालेको छौँ टपमा भएको, त्यसलाई देखाउँछ पिकले चाहिँ। अनि त्यस्तै अर्को is empty method छ, जुनले चाहिँ यदि स्ट्याकको लेन्थ 0 छ भने चाहिँ ट्रु रिटर्न गर्छ, यदि 0 छैन भने चाहिँ फल्स रिटर्न गर्छ। त्यस्तै अर्को मेथड छ हामीसँग पप भन्ने। पप भन्ने मेथडले चाहिँ जुन लास्टमा हालेको छ नि त्यो कुरालाई रिमुभ गर्छ, जुन टपमा छ नि त्यसलाई रिमुभ गर्छ। यदि लिस्ट खाली छ, यदि हाम्रो स्ट्याक खाली छ भने चाहिँ क्यानट पप पनि भन्छ, त्यति कुरा हो। त्यस्तै अर्को कुरा चाहिँ साइजको कुरा पनि आउँछ। साइज भन्ने एउटा मेथड पनि हुन्छ क्या उनीहरूलाई, त्यो पनि बनाएको राम्रो है। भनेपछि एउटा साइजको लागि मेथड बनाऊँ। अनि यो मेथडले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि चाहिँ एउटा इन्टिजर रिटर्न गर्छ। यो चाहिँ रिटर्न टाइप देखाएर हो। रिटर्न के रिटर्न गर्नु पऱ्यो भन्दाखेरि चाहिँ length of self dot stack return गर्नु पऱ्यो। यति कुरा हो। यदि हाम्रो स्ट्याक खाली छ भने चाहिँ 0 रिटर्न गर्छ, यदि हाम्रो स्ट्याक खाली छैन भने चाहिँ जति लेन्थ छ त्यही रिटर्न गरिदिन्छ साइजले, त्यति कुरा हो। यसरी हामीले चाहिँ स्ट्याक बनाउन मिल्छ।